त्यसपछि डायग्नोसिस गर्छौँ, त्यसपछि आएर केमो चलाउनु पर्ने हो, रेडियोथेरापी दिनुपर्ने हो, त्यतातिर हामी जान्छौँ भने अहिले संसारमा यो घाँटी र ढाड दुख्ने समस्याहरू चाहिँ दोस्रो नम्बरमा आइसकेको छ। मासु कम काट्नुपर्छ, दुखाइ कम हुन्छ र यसले गर्दाखेरि बिरामीको हस्पिटल स्टे पनि कम हुन्छ र यसरी आराम हुन्छ भने आज अपरेसन यो ठाउँमा गर्यो अनि तपाईँको 2 वर्ष 4 वर्षपछि अर्को त्योभन्दा माथिको अथवा तलको भागलाई लोड पर्न सक्छ। त्यो दिमागमा कुनै ट्युमर पलाएको छ, रगतको नसा फुटेको छ, प्रेसरले हान्यो भन्छौँ नि झन् हामी काँचबाट तार छिराएर हामी मेकानिकल थ्रोम्बेक्टोमी भन्छौँ। त्यो रगतको थोका निकाल्यो भने जस्तो ब्रेनबाट निस्किने नसा हुन्छ, जुन मेन नसा हामी स्पाइनल कर्ड भन्छौँ होइन, रगतको फोका बनेर फुटेर पनि त्यो रगत हेमोरेज भएको हुनसक्छ। यदि त्यस्तो अवस्थामा चाहिँ
दर्शकवृन्द नमस्कार। नेपाल मञ्चको स्वास्थ्य मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। स्वास्थ्य मञ्चमा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा चर्चा परिचर्चा गर्दैछौँ। रोग लाग्न नदिन के गर्ने, सँगसँगै रोग निदानका लागि भित्रिएका प्रविधिसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि न्युरोसर्जन डाक्टर प्रकाश काफ्ले हुनुहुन्छ। उहाँ विराटनगरमा रहेको नोबल मेडिकल कलेजको न्युरोसर्जरी विभागको प्रमुख समेत हुनुहुन्छ। आज हामी उहाँसँग मेरुदण्ड र यसमा आउने समस्या सँगसँगै मस्तिष्कघातको विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहब, स्वागत छ यहाँलाई नेपाल मञ्चको स्वास्थ्य मञ्चमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
हजुर, तपाईँको डिपार्टमेन्टमा अहिले कस्तो कस्तो समस्या लिएर बिरामीहरू आउँछन्?
जस्तो अब म neurosurgeon, brain and spine हेर्ने गर्छु, त्यस कारणले मसँग ब्रेन सम्बन्धी सम्पूर्ण समस्याहरू भएका, जस्तो टाउकोमा पानी जमेको, हेड इन्जुरी, ब्रेन एन्युरिजमहरू, ब्रेन ट्युमरहरूदेखि लिएर जस्तो पार्किन्सनका डिजिजहरू होइन, मोटर न्युरोन डिजिजहरूदेखि लिएर तपाईँको स्पाइनल कर्ड सम्बन्धी समस्याहरू, जस्तो स्पाइनको मेरुदण्डको समस्या, स्पाइनल इन्जुरीको केसहरू हुन्छ, स्पाइनल ट्युमरहरू हुन्छ, नसा च्यापिएको जुन हामी भन्छौँ नि, ढाड दुख्ने, नसा च्यापिने, अनि त्यो हुन्छ। त्यसपछि स्पाइनको पनि ट्युमरहरू हुन्छ, स्पाइनमा पनि रगतको नसाको समस्या हुन्छ। यो ब्रेन र स्पाइन सम्बन्धी सम्पूर्ण जे पनि समस्याहरू हुन्छ त्यसको लागि हामी समाधान गर्ने गर्छौँ।
हजुर, अब मेरुदण्डकै कुरा गरौँ होइन, यो अहिले पछिल्लो समय यो समस्या चाहिँ अलिकति बढी भएको पाउँछ। युवा अवस्थामा पनि मेरुदण्डको समस्या भयो भन्नेहरू सुनिन्छ। खास यो समस्या चाहिँ किन हुन्छ डाक्टर साहब?
हो, अब मेरुदण्ड भनेको चाहिँ तपाईँको हाम्रो यो ब्रेन, टाउको र अरू अस्थिपञ्जरहरूलाई जोड्ने एउटा खम्बा हो होइन। अब धेरै जसो चाहिँ शरीरको वेटहरू मेरुदण्डको थ्रु नै जान्छ र मेरुदण्डभित्र चाहिँ स्पाइनल कर्ड हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जस्तो ब्रेनबाट निस्किने नसा हुन्छ, जुन मेन नसा हामी स्पाइनल कर्ड भन्छौँ, त्यो चाहिँ मेरुदण्डको हड्डीको बिचबाट जान्छ। अनि त्यसले गर्दाखेरि अब धेरै मासुको दुखाइको कारणले गर्दा, हड्डीको दुखाइको कारणले गर्दाखेरि दुखाइ बढ्छ। र यो अहिले आधुनिक रहनसहन होइन, जस्तो एक्सर्साइजहरू कम हुने, मोटोपन बढ्ने, अनि सुत्दाखेरि जुन आफ्नो पोस्चर हुन्छ त्यो मेन्टेन नगर्ने र अब हेभी लिफ्टिङहरू, वेट लिफ्टिङहरू गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ यो ढाडहरू दुख्ने हुन्छ होइन। अब यो ढाड दुख्ने समस्या सामान्य पनि हुनसक्छ र यदि सामान्य भन्दा भन्दै सामान्य औषधि खाएको छ, फिजियोथेरापी गरेर आराम भएको छैन भने यो चाहिँ अलिक गम्भीर रूपमा पनि गएको हुनसक्छ।
अब मेरुदण्डमा देखिने सबैभन्दा बढी देखिने समस्याहरू चाहिँ के के हुन्छन् डाक्टर साहब यसमा तपाईँले भन्नु?
अब मेरुदण्ड नै भन्दाखेरि पनि मेरुदण्डका समस्याहरू धेरै हुन्छन्। जस्तो अहिले कमन भनेको लो ब्याक पेन, जस्तो लो ब्याक पेन भनेर आउने मान्छेहरू धेरै हुनुहुन्छ होइन। अब पहिला पहिला चाहिँ अब यो ढाड दुख्ने रोगहरू, यो घाँटीको यो पछाडि दुख्ने र यो ढाडको पछाडि दुख्ने समस्या चाहिँ धेरै थिएन होइन। तपाईँको पाँचौँ नम्बरतिर पर्थ्यो भने अहिले संसारमा यो घाँटी र ढाड दुख्ने समस्याहरू चाहिँ दोस्रो नम्बरमा आइसकेको छ। जस्तो कोरोनरी आर्टरी डिजिज भन्छ, त्यसपछिको चाहिँ दोस्रो नम्बरमा छ अहिले है। त्यस कारणले अब यो दुख्ने कारणहरू चाहिँ 90% कारणहरू चाहिँ मांसपेशीकै कारणहरूले दुख्छन्, किनभने त्यो मेरुदण्डको साइड साइडबाट मासु आउँछ, त्यो मासुहरूले नै हाम्रो शरीरलाई धान्ने गरे हुन्छ। हड्डीमाथि मासु बस्छ, मासुमाथि झिल्ली बस्छ, झिल्लीमाथि बल्ल तपाईँको छालाहरू हुन्छ। त्यस कारणले यो सम्पूर्ण चिजमा कुनैमा पनि समस्या भयो भने लोकेसन त त्यही हो। त्यस कारणले गर्दाखेरि ढाडहरू दुख्ने समस्याहरू हुन्छ र 90% ढाड दुखेको बिरामीहरू चाहिँ तपाईँको सामान्य औषधि खाने, दिनचर्या चेन्ज गर्ने र फिजियोथेरापी गऱ्यो भने चाहिँ धेरै आराम हुन्छ र 10% बिरामीहरूलाई कहिलेकाहीँ अपरेसनै गर्नुपर्ने अवस्था हुनसक्छ।
हजुर, यहाँले ढाड दुख्ने समस्या भन्नुभयो, ठ्याक्कै म यहाँ आउँदै थिएँ। त्यसो भए यो ढाड त अब कति कुनै बेला चाहिँ 1 घन्टा 2 घन्टामा पनि त्यो निको भएको हामी सुन्छौँ होइन, त्यसपछि कतिपयलाई त एक हप्तासम्म रेगुलर पनि दुखिरहेको थाहा पाउँछौँ।
हजुर हजुर,
यो कति समय दुख्यो भने यसलाई चाहिँ सामान्य होइन भनेर बुझ्ने?
यस्तो छ, कुन चिजमा अब रेड फ्ल्याग साइन भन्ने हुन्छ हाम्रो मेडिकल भाषामा चाहिँ, कुन कस्तो खालको दुखाइदेखि डराउने, कस्तो खालको दुखाइलाई तुरुन्त एड्रेस गर्ने भन्ने हुन्छ। जस्तो तपाईँको सामान्य हिजो अस्ति पनि दुखिरहेको थियो, अहिले पनि दुखिरहेछ र तपाईँलाई त्यही खुट्टाहरूमा झमझमाउने, तपाईँको यदि दुखाइ ढाडको दुखाइ चाहिँ दाहिने खुट्टा अथवा देब्रे खुट्टातिर सरेर गएको छ होइन, त्यसपछि तपाईँको यो दिसा पिसाबमा कन्ट्रोल गुमेको छ अथवा पिसाब फेर्नलाई तपाईँलाई गाह्रो भइसकेको छ, दिशा गएको थाहा हुँदैन र तपाईँको खुट्टामा चप्पलहरू फुत्किने भइरहेको छ, खुट्टा यस्तो राम्ररी उठ्दैन भने यो चाहिँ रेड फ्ल्याग साइन हो तपाईँको। भनेको यो भनेको तुरुन्त तुरुन्तै जाँच गर्नुपर्ने हो। र त्यसबाहेक तपाईँको सामान्य खालको दुखाइ छ, तपाईँलाई यता हो कि यता हो कि भन्ने जस्तो छैन होइन, त्यसपछि यसो अलिकति हिँड्यो अनि 1-2 किलोमिटर जस्तो हिँडिसकेपछि अलिकति भारी भए जस्तो हुने त्यस्तो छ भने चाहिँ कहिलेकाहीँ हामी धेरै भन्छौँ उमेर बढ्दै जाँदाखेरि स्पाइनल क्यानल स्टेनोसिस भन्छ, जस्तो नसा जाने घर साँघुरो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले जाँचहरू गरिसकेपछि न्युरोसर्जनकहाँ पुगेर स्पाइनल सर्जनकोमा पुगिसकेपछि त्यहाँ एक्सरे एमआरआई गरिसकेपछि थाहा हुन्छ कि तपाईँको जटिलता कति छ भनेर। यदि हेरेर 3 हप्तासम्ममा आराम छ, फिजियोथेरापीले आराम भइरहेको छ भने धेरै आत्तिनु पर्दैन। यदि चाहिँ तपाईँको 3 हप्ता औषधि खाँदा पनि फिजियोथेरापी गर्दाखेरि पनि तपाईँलाई आराम भइरहेको छैन भने चाहिँ डिटेल जाँच गरेर अपरेसनमा जानुपर्ने पनि हुनसक्छ।
हजुर, कतिपय अवस्थामा तपाईँले अघि पनि भन्नुभयो व्यायामहरूको एक्सर्साइजको कुरा गर्नुभयो, एक्सर्साइजले रिकभर हुने सम्भावना चाहिँ अथवा त्यो कति पर्सेन्ट जति चाहिँ रिकभर हुन सक्छ?
हजुर, हो। अहिले पनि मैले तपाईँलाई भने जस्तो 90% बिरामीहरूको ढाड दुखाइ हुन्छ, तिनीहरूलाई अपरेसन गर्नै पर्दैन। यही व्यायाम, एक्सर्साइज गर्ने, पोस्चर मेन्टेन गर्ने, त्यो गरेको खण्डमा कस्तो हुन्छ, हाम्रो जुन कोर ग्रुप अफ मसल हुन्छ त्यो मसलहरू टाइट भयो, त्यो मसल पनि दुखाइ हुन्छ भने त्यसलाई रिल्याक्सेसन गर्ने र त्यसलाई स्ट्रङ गराउने, त्यसलाई एक्सर्साइज गर्यो, व्यायाम गर्यो भने त्यसले आफ्नो तौल लिन सक्छ, ताकि आफ्नो पोस्चर मेन्टेन हुन्छ र दुखाइ पनि कम हुन्छ। त्यस कारणले 90% जस्तो बिरामीहरूमा ढाड दुख्यो भन्दैमा अपरेसन गर्न परिहाल्ने अवस्था आउँदैन।
हजुरले अपरेसनको कुरा गर्नुहोस् डाक्टर साहब, यस्तो अवस्थामा अपरेसन कस्तो खालको अपरेसन हुन्छ?
अब यो अहिले आधुनिक जमाना अनुसार अब साइन्सको र विज्ञानको उपलब्धि भनौँ होइन, अहिले चाहिँ पहिला पहिला हामीले ढाडको नसा च्यापियो, त्यसपछि आएर हड्डी भाँचियो भने चाहिँ परापूर्वकाल जस्तो हामीले यत्रो चिरा लगाएर अपरेसन गरिन्थ्यो। अहिले पनि त्यो गरिन्छ र अहिले नयाँ नयाँ टेक्नोलोजी आएको छ, जस्तो मिनिमल इन्भेजिभ स्पाइन सर्जरी भन्छौँ हामीले होइन। त्यसमा के हुन्छ भने सानो प्वाल बनाएर त्यसपछि सानो सानो चिरा गरेर त्यसपछि त्यसलाई चाहिँ जहाँ अपरेसन गर्नु पऱ्यो त्यो ठाउँमा गइन्छ, मासु कम काट्नुपर्छ, दुखाइ कम हुन्छ र यसले गर्दाखेरि बिरामीको हस्पिटल स्टे पनि कम हुन्छ र यसरी आराम हुन्छ भने अहिले नयाँ प्रविधि भनेको चाहिँ इन्डोस्कोपिक स्पाइन सर्जरी, जस्तो अहिले यो लेटेस्ट टेक्नोलोजी, यो संसारमा नै नयाँ टेक्नोलोजी हो। जस्तो इन्डिया, नेपाल, भारत जता यो इन्डियामा, नेपालमा होइन, अहिले संसारमा नै नयाँ पद्धति भनेको युबी हो होइन, युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपिक सर्जरी भन्छ। यो भनेको के हो भन्दाखेरि हामीले ढाडमा सानो सानो 1-1.5 सेन्टिमिटरको प्वाल चिरा लगाएर त्यसपछि एउटाबाट लाइट सोर्स दिन्छौँ हामीले, दूरबीन छिराउँछौँ र अर्को सोर्सबाट एउटा फेरि तलपट्टि अथवा माथिपट्टि जहाँ हामीलाई चाहिन्छ त्यहाँ फेरि आफ्नो एउटा 1-1.5 सेन्टिमिटरको फेरि अर्को प्वाल बनाएर त्यहाँ चाहिँ वर्किङ पोर्ट भन्छ, त्यो छिराएर हामीले दूरबीनबाट अपरेसन गर्छौँ। दूरबीनबाट अपरेसन गर्दाखेरि चाहिँ बिरामीलाई दुखाइ कम हुन्छ, त्यसपछि रक्तस्राव कम हुन्छ, अनि त्यसपछि दुखाइ कम भएपछि बिरामी छिटो आफ्नो चलायमान अवस्थामा आउन सकिन्छ र छिटो घर जान पनि मिल्छ। र त्यस कारणले यो नयाँ प्रविधि हो, यो इन्डोस्कोपिक स्पाइन सर्जरी भन्छ यसलाई चाहिँ।
हजुर, यो नेपालमा चाहिँ कति त्यस्तो कति भयो प्र्याक्टिसमा आएको डाक्टर साहब?
यो नेपालमा यो प्र्याक्टिस हुन थालेको 3-4 वर्ष भइसक्यो होइन। अब यो नयाँ नयाँ प्रविधि हो, तर अब सबै ठाउँमा नभए पनि जस्तो धेरै ठाउँहरूमा यो प्रविधि आइसकेको छ। हामीले चाहिँ नोबेल मेडिकल कलेजमा यो प्रविधि भित्र्याएको 3 वर्ष भयो।
नोबेलमा पहिलोचोटि आएको त होइन होला नेपालमा?
अब नेपालमा हामीले चाहिँ दोस्रो अब जे होस् भ्याली बाहिर चाहिँ हामीले भित्र्याएको हो र अहिले नेपालको धेरै सेन्टरहरूमा चाहिँ हुन्छ यो सुविधा।
हजुर डाक्टर साहब, अनि यो अपरेसन गरिसकेपछि पूर्ण रूपमा यो समस्या निको हुन्छ कि फेरि दोहोरिने चान्सेसहरू पनि त्यहाँ रहन्छ?
यस्तो छ, कुनै पनि अब यो ढाडको अपरेसन गर्यो त्यसपछि होइन मान्छेमा एउटा त्योभन्दा अगाडि म के बुझाउन चाहन्छु भने अब जनमानसमा एउटा के बिलिफ छ भने चाहिँ यो ढाडको अपरेसन गरिसकेपछि हातखुट्टाहरू चल्दैन, प्यारालाइसिस हुन्छ भन्ने एउटा यो मिथ्या सोचाइ छ। अब हो, यसमा कस्तो खालकोमा हुन्छ भने त यदि तपाईँको रोड ट्राफिक एक्सिडेन्ट भएर स्पाइनल इन्जुरी भएको छ, त्यसपछि आएर कुनै स्पाइनल कर्डकै ट्युमर भएर प्यारालाइसिस भइसकेको छ, अथवा कति स्पाइनल टिबी भन्छौँ हामी होइन, जस्तो स्पाइन टिबी भइसकेर प्यारालाइसिस कम्प्लिटली भइसकेको छ भने त्यस्तो खालको बिरामीहरूको सुधार हुने चान्स एकदम न्यून हुन्छ। तर यो जुन हामी भन्छौँ सियाटिका भन्छौँ होइन, त्यसै नसा च्यापिएको भन्छौँ र यसको स्पाइनल कर्ड इन्जुरीको पनि ग्रेडिङ हुन्छ, त्यस्तो अनुसार र अरू खालका ट्युमरहरू स्पाइनको पनि ट्युमरहरू हुन्छ, तिनीहरूको अपरेसन गर्दाखेरि धेरै बिरामीहरू चाहिँ राम्रो हुनुहुन्छ। र 4% बिरामीहरू कहिलेकाहीँ कस्तो हुन्छ, हामी दाहिने साइडमा अपरेसन गऱ्यो, कहिलेकाहीँ देब्रे साइडको गएर दाहिने साइडतिर गएर फेरि बदलिन्छ, अथवा देब्रे साइडमा गऱ्यो दाहिने साइडतिर गएर बल्झिन्छ। अनि जम्मा एउटा हड्डी मेरुदण्डको एउटा हड्डीको उचाइ चाहिँ हाम्रो ढाड पछाडिको ढाडको तलपट्टि हेर्दा 18 देखि 22 मिलिमिटर हुन्छ, भनेको दुईवटा औँला जत्रो। आज अपरेसन यो ठाउँमा गऱ्यो अनि तपाईँको 2 वर्ष 4 वर्षपछि अर्को त्योभन्दा माथिको अथवा तलको भागलाई लोड पर्न सक्छ। यस्तो अवस्थामा चाहिँ मान्छेलाई के लाग्छ भन्दाखेरि अस्तिकै अपरेसन बिग्रेछ भन्ने जस्तो लाग्छ, त्यस्तो चाहिँ होइन। र कहिलेकाहीँ 4% बिरामीहरूमा चाहिँ हामी फेल्ड ब्याक सिन्ड्रोम भन्छौँ, यस्तो चाहिँ हुनसक्छ कसैलाई।
यस्तो कति कति पर्सेन्ट त्यस्तो केही छ यतिलाई हुन सक्ने नसक्ने त्यस्तो अध्ययन केही भएको छ कि भएको छैन?
मैले भर्खर भने जस्तो 4% जस्तो बिरामीलाई यस्तो हुनसक्छ।
जो शल्यक्रिया भइसकेको 4%लाई हुनसक्छ।
4% बिरामीलाई चाहिँ प्यारालाइसिस होइन, जस्तो फेरि पनि बल्झिने होइन, अपरेसनभन्दा अगाडिको दुखाइ अलिकति चाहिँ कम हुने तर कम्प्लिटली नहराउने र फेरि बल्झिने, त्यस्तो चाहिँ 4% बिरामीलाई हुन्छ। कहिलेकाहीँ अब सुगर भएको बिरामीहरू हुनुहुन्छ भने अपरेसन गरेको ठाउँमा घाउहरू पाकिदिन्छ होइन, त्यो कारणले पनि फेरि बल्झिन सक्छ, तपाईँको त्यो स्कारहरू बन्छ इन्फेक्सन भइसकेपछि, त्यसले गर्दा कहिलेकाहीँ गाह्रो भइदिन सक्छ। यो सबै चिज 3 देखि 4%मा पर्छ।
हजुर, यहाँले भन्नुभयो अघि ठ्याक्कै नयाँ नयाँ प्रविधिले गर्दाखेरि चाहिँ जो पहिला चाहिँ धेरै दिनसम्म अस्पतालको बसाइ हुन्थ्यो, तर अहिले अस्पतालको बसाइ पनि छोटेको छ र सुधार पनि बिरामीको उपचार पनि अझ सुधार पनि अझ रेट पनि बढ्यो भन्ने कुरा आयो।
हजुर हजुर,
तर यो बिचमा सबैले त्यसलाई एफोर्ड गर्न नसक्ने पनि होला नि डाक्टर साहब। नयाँ प्रविधिलाई बिरामीहरूले शुल्कका कुरा होला त्यहाँनिर होइन, सुविधाको कारणले एफोर्ड गर्न पनि नसक्ने होला। कतिको महँगो सस्तो के छ यो नयाँ प्रविधि?
यस्तो छ, महँगो सस्तो भन्दा पनि अब जस्तो मैले यही कुरा हिजो अस्ति पनि एक ठाउँमा भनेको थिएँ होइन, जस्तो अब कुनै पनि चिज नयाँ आयो भने चाहिँ नयाँ लन्च हुन्छ, तपाईँ आइफोनकै कुरा गर्नुहोस् अथवा अरू कुनै एउटा ब्रान्डिङ नभनेर कुनै एउटा नयाँ चिज मार्केटमा आयो भने सुरुमा लन्च हुँदाखेरि त नयाँ टेक्नोलोजी हो होइन, कन्ज्युमरहरू कम हुन्छ, अब त्यतिखेर चाहिँ अलिकति महँगो देखिन्छ नै, तर बिस्तारै बिस्तारै त्यो चिजहरू चाहिँ त्यसको कन्ज्युमरहरू बढ्न थालिसकेपछि डेफिनेटली कस्टहरू कम भएर जान्छ।
हजुरले यस्तो खालको नयाँ प्रविधिबाट अहिलेसम्म कति जति अपरेसन गर्नुभयो होला लाइफमा?
अब यस्तो छ, यो प्रविधि अब यस्तो छ, यो मेडिकल फिल्डमा एक से एक पछि अर्को, अर्को पछि अर्को नयाँ प्रविधि आइ नै राख्छ होइन। अब कुन प्रविधिलाई कुन रोगको लागि कुन प्रविधि युज गर्ने भन्ने कुरा हो होइन। यस्ता खालका अपरेसनहरू, ढाडको नसा च्यापिएको, मेरुदण्ड भाँचिएको, यस्ता खालको अपरेसनहरू चाहिँ हामीले एक सालमा होइन, एक सालमा चाहिँ तपाईँको 250 वटा भन्दा बढी गर्छौँ।
अब हामी अलिकति फरक पाटोतिर जाउँ। मेरुदण्डकै समस्याका कारण अन्य कस्ता खालका समस्या, ब्रेनसँग रिलेटेड समस्या पनि देखिन्छ भनेको छ। अर्को कुरा चाहिँ क्यान्सरसम्म पनि हुनसक्छ भन्ने सुनिन्छ डाक्टर साहब, यसबारे पनि प्रश्न पारिदिनु न।
जस्तो अब क्यान्सर भनेको जस्तो अब ब्रेनमा चाहिँ अब जुनै पनि अब गाँठा पलायो भने त्यो स्टेज 1 2 3 भन्दा पनि हामीले चाहिँ ग्रेडिङ गर्छौँ होइन। यदि 1 र 2 नम्बरको छ भने चाहे अब हामीले खास बुझ्नुपर्ने भनेको सेन्ट्रल नर्भस सिस्टम भनेपछि ब्रेन र स्पाइन दुइटै पर्छ कि, अनि त्यस कारणले हामीले चाहिँ ब्रेनको अपरेसन पनि गर्छौँ, स्पाइनको अपरेसन पनि हामीले गर्छौँ होइन। हाम्रो अध्ययन नै त्यस्तै प्रकारले सुरुको दिनदेखि नै ब्रेन र स्पाइनको बारेमा हामीलाई अध्यापन गराइएको हुन्छ। त्यस कारणले हामीले गर्ने चिज जे चिज ब्रेनमा हुन्छ त्यो चिज समस्याहरू स्पाइनमा पनि हुनसक्छ होइन। जस्तो अब ब्रेनमा मैले भने ट्युमरहरू जस्तो 1 र 2 नम्बरको छ भने अलिकति तपाईँको लो ग्रेडको हुन्छ, यदि 3 र 4 छ भने हायर ग्रेडको हुन्छ, र 4 छ भने चाहिँ अलिकति अलि डेन्जर हुन्छ र सोचे जस्तो आउटकमहरू आउँदैन। किनभने यो एउटा रोगको जुन प्राकृतिक आफ्नो बाटो हुन्छ, नेचुरल कोर्स भन्छौँ, त्यो चाहिँ हामीले चेन्ज गर्न सकिँदैन। हामीले भएको चिज त्यसले दिमागमा च्यापेको छ अथवा स्पाइनल कर्डमा च्यापेको छ भने त्यसलाई निकालिदिने हो, त्यसपछि डायग्नोसिस गर्छौँ, त्यसपछि आएर केमो चलाउनु पर्ने हो, रेडियोथेरापी दिनुपर्ने, त्यतातिर हामी जान्छौँ। तर जुन प्राइमरी आफ्नो रोगको जुन प्राइमरी प्याथो उसो नेचुरल कोर्स हो त्यो चाहिँ रोगले लिन्छ नै। त्यस कारणले हामीले चाहिँ यदि ग्रेड 4 छ भने चाहिँ हाम्रो हातमा पनि धेरै चिजहरू हुँदैन, हामीले जसरी पनि बिरामीलाई आराम गराउने र आयु लम्बाउनेतिर हाम्रो टार्गेट हुन्छ।
अब यो समस्या आउन नदिन पनि केही उपायहरू त अपनाउन सकिन्छ अथवा त्यसको लक्षणहरू पनि मान्छेले थाहा पाउन जरुरी छ। पहिला लक्षणको कुरा गरौँ डाक्टर साहब, कस्ता कस्ता लक्षण भयो भने चाहिँ मलाई समस्या चाहिँ घरमा बस्नु हुँदैन, यो समस्या हो भनेर बुझ्ने?
हजुर, जस्तो अब ब्रेनको बारेमा भन्नुहुन्छ भने छुट्टै लक्षणहरू हुन्छन् र स्पाइनको बारेमा ढाडको नसाको बारेमा भन्नुहुन्छ भने लक्षणहरू छुट्टै हुन्छन्। जस्तो अहिले मैले भनिहालेँ ढाडको नसाको बारेमा त मैले भनिसकेँ भने अब म तपाईँलाई ब्रेनको बारेमा के के चिज भयो भने डराउनुपर्छ भनेर होइन।
हो।
जस्तो अब ब्रेनको पनि कुन ठाउँमा ब्रेनको चाहिँ कुन ठाउँमा समस्या आएको छ होइन, तपाईँको दिमागको अगाडिपट्टिको भागमा आएको समस्या अर्कै हुन्छ अनि पछाडिपट्टिकोमा आएको अर्कै हुन्छ। सानो ब्रेन भन्छौँ, सानो दिमाग भन्छौँ हामी, पछाडिपट्टिको सेरेबेलमतिर भन्छौँ होइन, त्यसमा छ भने छुट्टै हुन्छ। ल मानौँ अब तपाईँको हात चलाउने नसा जस्तो दिमागको चाहिँ हाम्रो दाहिने हात चलाउने एरिया चाहिँ दिमागको देब्रे भागमा हुन्छ र देब्रे हात चलाउने नसाहरू चाहिँ तपाईँको दिमागको दाहिने हातले कन्ट्रोल, दाहिने साइडबाट कन्ट्रोल गरिरहेको हुन्छ। जस्तो धेरै जसो मान्छेमा मान्छेको बक केन्द्र भनेको देब्रे साइडमा हुन्छ। यदि तपाईँको चाहिँ दिमागको अब दाहिनेपट्टिको दिमागमा कुनै ट्युमर पलाएको छ, रगतको नसा फुटेको छ, प्रेसरले हान्यो भन्छौँ नि झन् हामी स्ट्रोक भन्छौँ, यदि त्यस्तो दाहिनेतिर भएको छ भने समस्या देब्रेतिर आउन सक्छ। एकाएक बिरामीको चाहिँ एक पाटो नचल्ने, बोली लडबडाउने, त्यसपछि आएर मुख भाङ्गिने, त्यस्तो केही भएको छ भने त्यो कतै स्ट्रोक त होइन, होइन, ब्रेनको नसा ब्रेन हेमोरेज भन्छौँ त्यो भएको त होइन भनेर त्यतातिर डराउनुपर्छ होइन। कहिलेकाहीँ एकदमै चटचटी टाउको दुख्ने, कहिले पनि नदुखेको जस्तो टाउको दुखिहाल्ने भयो भने हामी त्यसलाई सबरेक्नोइड हेमोरेज भन्छौँ होइन। त्यस्तो भयो भने तुरुन्तै इमर्जेन्सी भयो, त्यस्तोमा जानु पर्यो। तपाईँलाई सबै कुरा ठिक थियो, एकैचोटि टाउको दुख्न थाल्यो, वाक वाक हुन थाल्यो होइन, त्यस्तो भयो भने जानु पर्यो। अर्को कुरा फेरि तपाईँ यदि महिलाहरूमा प्रायः जसो देखिने होइन, जस्तो अब महिनावारी रोकियो होइन, त्यसपछि आएर सबै कुरा ठिक थियो, एकैचोटि महिनावारी रोकिएको छ, कहिलेकाहीँ अब हर्मोनको कारणले हुन्छ। यदि त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ पिट्युटरी ग्ल्यान्डको ट्युमर होइन, हामी जसलाई हामी मास्टर ग्ल्यान्ड भन्छौँ, त्यस्तो खालको ट्युमरहरू हुनसक्छ। अर्को बोली लडबडाउने, कहिलेकाहीँ यो छारे रोगहरू पनि लिएर आउँछ। जस्तो ब्रेनमा कुनै ट्युमर पलाएको छ भने छारे रोग पनि त्यो रोगको लक्षण हुनसक्छ। त्यस्तो भयो भने यी वार्निङ साइनहरू देख्यो भने चाहिँ तुरुन्त हस्पिटल जानुपर्ने जरुरी हुन्छ।
ठ्याक्कै तपाईँले भनेको कुरामा अरू धेरै, यो त एकदम भेग छ डाक्टर साहब, हाम्रो सानो बसाइमा छोटो बसाइमा धेरै कुराकानी गर्न त हामी सक्दैनौँ, तर पनि अहिले अलिक पछिल्लो समयदेखिको मस्तिष्कघातको बारेमा थोरै अलि सबैलाई चासो भएको विषय यो होइन कि मस्तिष्कघात भएको कति समयसम्म अस्पतालमा पुर्याउन सकियो भने बचाउन सकिन्छ?
हजुर हजुर हो। अब मस्तिष्कघात भन्ने बित्तिकै मैले छोटकरीमा भनिदिइहालेँ। मस्तिष्कघात भनेको के हो भन्दाखेरि जस्तो हामी हार्ट एट्याक भन्छौँ नि होइन, हार्ट एट्याक भने जस्तै अब ब्रेनमा हुने एट्याक, जस्तो चाहे त्यो रगतको नसा सुकेर होस् चाहे फुटेर होस्, त्यसलाई हामी चाहिँ ब्रेन एट्याक भन्छौँ होइन, त्यो भनेको स्ट्रोक हो। अब यो चाहिँ नसा सुकेर हुने स्ट्रोक चाहिँ इस्केमिक स्ट्रोक भन्छौँ। यदि यस्तो अवस्था छ भने तपाईँले 4 घन्टाभन्दा अगाडि हस्पिटलमा पुर्याइसक्नुभयो भने त्यो जुन रगतको नसाको थोक्का बनेर जहाँनिर त्यो एरियामा इन्फाक्सन गराएको हुन्छ, सुकेको हुन्छ, त्यो एरियालाई औषधि दिएर पगाल्न सकिन्छ। यदि त्यो पनि त्यसले पनि भएन भने यसो तार छिराएर, तपाईँको यो काँचबाट तार छिराएर हामी मेकानिकल थ्रोम्बेक्टोमी भन्छौँ, त्यो रगतको थोक्का निकाल्यो भने बिरामीको प्यारालाइसिस हट्न सक्छ। र यो चाहिँ रगतको नसा सुक्ने खालको स्ट्रोक भयो भने अर्को भनेको चाहिँ ब्रेन हेमोरेज भन्छौँ नि जुन होइन, त्यो पनि स्ट्रोकको प्रकार हो होइन। हो त्यस्तोमा चाहिँ रगतको नसा फुटिदिन्छ र टाउकोमा रगत जम्छ। यदि त्यस्तोमा चाहिँ जति सक्दो छिटो हस्पिटल पुर्याइयो, यदि हेरेर अपरेसन गर्नुपर्ने खालको छ, रगतको मात्रा धेरै छ भने हामीले अपरेसन गर्छौँ। यदि त्यस्तो छैन भने चाहिँ बिना अपरेसन बिरामीलाई अब्जर्भेसन गरेर प्रेसरहरू डाउन गरेर, मतलब कन्ट्रोल गरेर, डाउन भनेको तपाईँको एकदमै कम गर्ने होइन, त्यसलाई प्रेसरलाई कन्ट्रोल लेभलमा ल्याएर प्रेसर बढाउने घटाउने औषधिहरू खुवाउने, आइसियु केयर गरेर बिरामीलाई राम्रो हुनसक्छ।
हजुर, यो समस्या पहिचान भइसकेपछि सफल हुने सम्भावना हुन्छ कि हुँदैन? भयो भने चाहिँ कति प्रतिशत जति चाहिँ सफल हुन्छ डाक्टर साहब?
यस्तो छ, कति रगत जमेको छ, कुन ठाउँमा जमेको छ, त्यसमा चाहिँ बिरामीको आउटकम फरक पर्छ। यदि तपाईँको रगतको नसा फुटेर धेरै नै रगत जमेको छ र कुन भाग प्यारालाइसिस भएको छ भने यस्तो खालको बिरामीहरूको प्यारालाइसिस सुधार हुने चान्स एकदम कम हुन्छ। हामीले चाहिँ फिजियोथेरापी गरेर रिहेबिलिटेसन केयर गर्छौँ। यदि थोरै छ भने अपरेसनै गर्नु पर्दैन। ओभरअल तपाईँको स्ट्रोकमा चाहिँ भोल्युम र एरियामा आउटकम भर पर्छ। हाम्रो स्कोरिङ सिस्टम भन्छौँ हामीले अब प्र्याक्टिस गर्दाखेरि डे टु डे प्र्याक्टिसमा चाहिँ अब यदि तपाईँको आइसिएच स्कोर भन्छौँ हामीले, यदि त्यो स्कोर 3 भन्दा मुनि छ भने आउटकम अलिकति राम्रो हुन्छ, तर तपाईँको स्कोर 3 or more than 3 छ भने आउटकमहरू नराम्रो हुन्छ। त्यस कारणले यसमा ठ्याक्कै यति नै पर्सेन्ट राम्रो हुन्छ, यति नै पर्सेन्ट नराम्रो हुन्छ भनेर भन्दा नि स्कोर अनुसार आउटकम फरक पर्छ।
उपचार पद्धति चाहिँ कस्तो छ नेपालमा अथवा विश्वकै पनि तुलना गरौँ न?
अब रगतको नसा, ब्रेनमा रगतको नसा फुट्ने कारणहरू धेरै छन्। त्यसमध्ये यो ब्रेन हेमोरेज जुन प्रेसरले हानेको भन्ने भन्छु एउटा हामी। अब यसको लागि एउटा उपचार छ, जस्तो टाउको खोलेर पनि अपरेसन गर्न सकिन्छ, अब टाउकोमा सानो प्वाल बनाएर दूरबीन छिराएर पनि अपरेसन गर्न सकिन्छ। हामी चाहिँ दूरबीन छिराएर अपरेसन गर्ने गर्छौँ र परेको खण्डमा टाउको खोल्न पनि पर्ने हुनसक्छ। अब यसबाहेक अब अरू सोर्स के हो त? तपाईँको ट्युमर फुटेर पनि रगत जम्न सक्छ होइन। त्यसपछि तपाईँको ब्रेन एन्युरिजम भन्छौँ होइन, रगतको फोका बनेर फुटेर पनि त्यो रगत हेमोरेज भएको हुनसक्छ। यदि त्यस्तो अवस्थामा चाहिँ माइक्रोसर्जिकल क्लिपिङ भन्छ होइन, त्यसमा क्लिप लगाइदिएर त्यो बन्द गर्ने हुन्छ। कहिलेकाहीँ एट्रियोभेनस मालफर्मेसन एभिएम भन्छ, त्यस्तो बेलामा त्यसलाई काटेरै निकाल्नुपर्ने हुन्छ र अरू कुनै सोर्सबाट आएको छ भने त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यस कारणले जस्तो खालको रोग देखियो त्यही अनुसार। र आज नेपालमा जुन उपलब्ध सेवाहरू छ नेपालभित्र, अब कुनै सुविधा कुनै संस्थामा छ, कुनै सुविधा सब कुनै संस्थामा छ। ओभरअल हेर्ने हो भने नेपालमा जुन अब यो ब्रेन हेमोरेज, ब्रेन स्ट्रोकको उपचार पद्धति छ, संसारमा जे हुन्छ त्यही नै छ अहिले।
हामी लेटेस्ट टेक्नोलोजीमै काम गरिरहेछौँ।
हामी लेटेस्ट टेक्नोलोजीमा आज नेपाल चाहिँ न्युरोसर्जरी सम्बन्धी सम्पूर्ण टेक्नोलोजी नेपालभित्रै छ, त्यसको लागि ढुक्क भएर उपचार गराउँदा हुन्छ।
हजुर डाक्टर साहब, अब हामी लगभग अन्त्यतिर छौँ। यो अब अलि रोकथामको पनि कुरा गरौँ।
हजुर
अब यो ब्रेन स्ट्रोकको रोकथाम पनि होला नि होइन, केही गरियो भने यो स्ट्रोक हुने सम्भावना कम हुन्छ होला।
हो, धेरै रोगहरू चाहिँ के अरे prevention is better than cure भन्ने हामी सुनेका छौँ होइन। त्यस कारणले चाहिँ अहिले नै हामी चाहिँ अब ट्रिटमेन्टको मतलब पछाडि छौँ, तर बिस्तारै बिस्तारै पोलिसीहरू गराउँदै जाँदा, हेल्थ चेकअपहरू रेगुलर गराउँदै जाँदाखेरि चाहिँ यसको बर्डनहरू घट्दै जान्छ। अब यसको लागि के गर्नु जरुरी छ भन्दाखेरि जहिले पनि आफ्नो शरीरहरू चेकअप गर्नु जरुरी छ, नियमित चेक जाँच गर्नु पर्यो, प्रेसरहरू कन्ट्रोलमा छ कि छैन, सुगरहरू छ कि छैन, किडनीको समस्या छ कि छैन, अनि मेरो तौलहरू ओभरवेट भएको छ कि छैन होइन, सम्पूर्ण जाने एउटा। त्यसपछि आफ्नो भोजन होइन, भोजनमा चाहिँ अब एकदमै तपाईँले लिपिड होइन, बोसोयुक्त एकदमै बोसो भएको खानेकुराहरू खानुहुन्छ होइन, त्यस्तो पनि अलिकति खतरा हुन्छ। स्मोकिङहरू अनि धुम्रपानहरू बढी गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरू एउटा रिस्कमा पर्नुहुन्छ। र त्यसबाहेक पनि एउटा वंशाणुगत हुन्छ, जस्तो तपाईँको अब आफ्नो फ्यामिलीलाई कसैलाई स्ट्रोक भएको थियो भने यदि त्यस्तो खालको स्ट्रोक भएको मान्छेहरू चाहिँ अलिकति रिस्कको रूपमा पर्नुहुन्छ। त्यस्तो फ्यामिलीहरू हिस्ट्री भएको मान्छेले चाहिँ समयमा गएर चेक जाँच गर्नु पर्यो, मलाई प्रेसर भइसकेको छ कि छैन, यदि प्रेसर भएको छ भने नियमित औषधिहरू खानु पर्यो, चिकित्सकको सल्लाहहरू लिनु पर्यो। त्यो भयो भने जोखिम कम हुनसक्छ।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, अन्त्यमा केही भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब स्वस्थ जीवन सबैको अपरिहार्य र चाहना हो। त्यसको लागि चाहिँ समयमा आफूलाई चेक जाँच गराउँ, उपचार सम्भव छ, उपचार गर्नभन्दा पनि प्रिभेन्सनतिर हामी लागौँ होइन, हुनै नदिनबाट बचौँ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
तपाईँलाई कार्यक्रम स्वास्थ्य मञ्च कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनुहोला। स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा यहाँहरूसँग फेरि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मका लागि क्यामेरामा साथ दिने साथी इन्दिरा नेपाललाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।